राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारीमा फर्किए लगत्तै रवि लामिछानेले राजनैतिक एजेन्डा स्पष्ट पारे, चुनावबाट पछि हट्न नहुने। जेलमुक्त भए लगत्तै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर उनले यही सन्देश दिए। पार्टीका शीर्ष नेताहरूलाई साथ लिएर बालुवाटार पुग्नु र त्यही दिन पार्टी कार्यालयबाट पनि चुनावको पक्षमा कडा अभिव्यक्ति दिनु दुवै कुरा संयोग होइनन्। लामिछाने आफू फेरि सक्रिय राजनीतिमा फर्किएको संकेत मात्र होइन, राजनैतिक मोर्चा नै कस्न थालेको देखिन्छ। लामिछानेको तर्क सरल छ, जनताको अपेक्षा, विशेष गरी जेनजीको आशा चुनाव मार्फत मात्र सम्बोधन गर्न सकिन्छ। संसद पुनर्स्थापना जस्ता कदमहरू जनमतबाट भाग्ने प्रयास हुन् भन्ने सन्देश उनले दिन खोजेका छन्। यही क्रममा उनले निर्वाचन बिथोल्न केही शक्तिहरू सक्रिय रहेको आरोप लगाउँदै अप्रत्यक्ष रूपमा केपी शर्मा ओलीतर्फ औंला ठड्याए। उनका अभिव्यक्तिमा बारम्बार वैकल्पिक शक्ति, सुशासन र जनादेश शब्द आउनु आफूलाई पुराना दलहरूको विकल्पका रूपमा स्थापित गर्ने रणनीतिको हिस्सा हो। यसको ठिक उल्टो लाइनमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली। कांग्रेस र एमाले मिलेर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। वर्तमान सरकारले निष्पक्ष र निर्भय वातावरणमा चुनाव गराउन सक्ने स्थिति नै नरहेको एमालेको दावी छ। पहिले संसद पुनर्स्थापना, त्यसपछि वैध सरकार र अन्तत अर्ली इलेक्सन ओलीको प्लान छ। यसरी हेर्दा विवाद चुनावको मिति भन्दा पनि शक्ति सन्तुलनको हो। लामिछानेका लागि चुनाव भनेको आफूले पाएको जनसमर्थनलाई फेरि पुष्टि गर्ने अवसर हो। उपनिर्वाचनको जित, युवा पुस्ताको समर्थनले उनलाई चुनावी मैदानमा आत्मविश्वासी बनाएको छ। जेलबाट छुटेलगत्तै कांग्रेस एमालेलाई चुनौती दिने संकेत दिनु पनि यही आत्मविश्वासको परिणाम हो। खास गरी ओलीलाई उनले मुख्य प्रतिद्वन्द्वीका रूपमा चित्रित गरेका छन्। उता ओली संसद पुनर्स्थापना मार्फत शक्ति सञ्चय गर्न चाहन्छन् भन्ने विश्लेषण पनि छ। वैकल्पिक शक्तिहरू उदाउँदै गएको अवस्थामा प्रत्यक्ष चुनावमा जानु भनेको जोखिम मोल्नु हो भन्ने ओलीले बुझेका छन्। त्यसैले कानुनी र संवैधानिक प्रश्नलाई अगाडि सारेर दबाव सिर्जना गर्नु, आफ्ना कार्यकर्तालाई सक्रिय राख्नु र राजनैतिक एजेन्डा आफ्नो हातमा राख्नु ओलीको रणनीति देखिन्छ। रवि ओली सम्बन्धको इतिहासले पनि आजको टकराव बुझ्न मद्दत गर्छ। कुनै समय निकट रहेका एक अर्कालाई उपयोगी मान्ने यी दुई नेता अहिले खुला रूपमा आम्ने सामने छन्। सीधा कुरा प्रधानमन्त्रीसँगदेखि उपप्रधान तथा गृहमन्त्रीसम्मको यात्रा अनि सहकारी प्रकरणपछि गिरफ्तारी, यी सबै घटनाले सम्बन्धलाई सहयोगबाट शत्रुतर्फ धकेलेको देखिन्छ। लामिछाने सरकारसँग उभिनुका पछाडि पनि यही पृष्ठभूमि छ। आफूलाई अन्याय भयो भन्ने अनुभूति, वैकल्पिक शक्तिहरूलाई एकजुट गर्ने आह्वान र ओली नेतृत्वको पुरानो राजनीतिलाई चुनौती दिने चाहना, यी सबै कुरा उनको चुनावी मोर्चामा मिसिएका छन्। त्यसैले उनले व्यक्तिगत रूपमा ओलीलाई निशाना बनाउँदै आक्रामक भाषा प्रयोग गरिरहेका छन्।